फिरन्ते।
Welcome to the channel Firante हो र आज फेरि यति बेला हामी नयाँ दिन नयाँ सुरुवात यस्तै गर्दै आज फेरि हामी केही नयाँ ठाउँमा जाँदैछौँ। बुटवलको एकदमै चर्चित ठाउँ छ क्याउली भन्ने। अब लेफ्ट चाहिँ है, त्यहाँसम्म पुग्दाखेरि के हुन्छ कस्तो हुन्छ। बेला ड्राइभर चेन्ज भइसक्यो र यहाँबाट चाहिँ मामाले बाइक लिएर हिँड्यो, उता अर्को छ स्कुटरमा। राइड बिगिन्स फ्रम here होइन। अब यहाँदेखि चाहिँ हाम्रो राइडहरू सुरु भइसकेको छ। अब पहिला चाहिँ त्यहाँ भाइले एउटा कपडा किन्ने भने त्यो किन्न जाने, अनि त्यसपछि हाम्रो यात्रा निरन्तर हुन्छ। हामी बाटो घुम्न जन्मे मान्छे घुमिरहेको छौँ है त। हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। पहिला अब यहाँबाट चाहिँ तेल हाल्न जाँदैछौँ। आर्मी क्याम्पमा हालौँ ल केटो, आर्मी क्याम्पमा जाऊँ, तेल हालौँ अनि त्यसपछि बल्ल निस्किनु न। आर्मी क्याम्पमा गएर तेल हाल्ने अनि त्यसपछि निस्किने। यता चाहिँ छन् मामा hotel.com अनि अब चाहिँ पहिला हामीले तेल सेल हाल्ने अनि त्यहाँबाट निस्किने। त्यो चाहिँ स्टेडियम है, कहाँसम्म के हुँदै जान्छ, यात्रा हो बाटो हो, कसलाई के थाहा छ र होइन। ठिक छ, रमाउँदै जाने हो, घुम्दै जाने हो, घुमौँ। ल तेल चाहिँ अब हालौँ अनि जाम। भयो सुजन, भयो पैसा भयो कि नै भने? ठिक छ ठिक छ। स्टेडियम 70 90 भइगयो भइगयो भइगयो। मामा साइड लगाऊ बाइकलाई। आधा घन्टा लाग्छ यार तेल हाल्न पनि, यो टोकन सिस्टम, यो सिस्टम, त्यो सिस्टम। कान्छा कान्छा ल सुजन आऊ है। अब हामी निस्क्यौँ तेल हालेर। एक खालको तेल हाल्न पनि तनावै भइगयो। यो चाहिँ खासमा पूर्व जाने बाटो हो, बुटोलदेखि तपाईँहरू पूर्व जहाँ जानु पऱ्यो पनि यो बाटो नटेकिकन जान मिल्दैन। अब यहाँबाट भनेको अर्को बाटो भनेको उता भैरवा गएर परासी हुँदै गएको हो, तर पनि जाने यही रुट हो। यो रुट नभइकन चाहिँ, यो रुट नछोपिकन चाहिँ पूर्व कहीँ पनि जान मिल्दैन। यो चाहिँ आज हामी पूर्वतिर एक खालको यसो एउटा ठाउँ छ भन्ने भएर जान लाग्यो। अरूभन्दा नि यो गर्मीको, यो बुटोलको गर्मीले भ्यायो, चिसो खोज्न हिँडा हो, चिसो खोज्न हिँडा हो, चिसो खोज्न तातोले मार्यो, त्यही भएर चिसो खोज्नु पर्यो भनेर चिसो खोज्न हिँडेको। धन्य आफै चिसो भइहाल्यो। यो आर्मी क्याम्पहरूमा पेट्रोलहरू राख्दाखेरि चाहिँ सक्दो क्यास लिएर आउनुहोस्। मोबाइल ब्याङ्किङ सिस्टममा चाहिँ लास्टै लफडा छ है, टोकन सोकन यताउता बनाउनु पर्ने छ। त्यही हो। यताको मौसम फेरि अर्कै छ, जे होस् रमणीय छ, खुले छ होइन। यो पूर्व पश्चिम राजमार्ग हो। अब हामी चाहिँ पूर्व जाँदैछौँ यति बेला, अब कहाँसम्म हुन्छ होइन, तर भ्यू पनि राम्रो देखिरहेको रहेछ। एक खालकै छ जिन्दगीमा चाहिँ राम्रो छ। यता चाहिँ कस्तो आनन्द आउने भाइब छ क्या। अनि हुन्छ नि त बुटोलको त्यो तातो आएको ठाउँमा यहाँ ट्रकहरू दौडेर हिँड्दा पनि त्यो धुवाप्प वप्प फाल्दैन क्या। यहाँ चाहिँ चिसो चिसै छ, अब ठिक छ यताको मौसम। त्यही बुटोलको त्यो जुन बोर्डर छ नि, बोर्डर लाइनभित्र मात्रै हो क्या गर्मी भने। यता आइसकेपछि अलिकति गाउँ खालको छ, के अरे जङ्गलहरू छ, अनि त्यसले गर्दा हुन त सालघारी हो, यस्तो पुरै यो सालघारी हो। सालघारी भए पनि चाहिँ चिसोवाला छ। मामाले बाइक चलाएर आएन, म त अब बस्ने काम हो जहाँ गए पनि। यता चाहिँ भाइले स्कुटर ल्याइरहेछ। अब तेल सेल त हाल्यो, अब अगाडि बढ्दैछौँ। मामा यहाँबाट केउली डाँडा पुग्न कति टाइम लाग्छ यार? वहीँ पुग्नलाई ल 20 मिनटको स्टकमा हिँडिरहेछौँ। Let's finally हामी चाहिँ अब लाग्यो केउली डाँडातिर। यहाँबाट चाहिँ अब यो जङ्गलै जङ्गल, अफरोडै अफरोड जाने हो। हेरौँ 10 मिनट चाहिँ अफरोड जाने हो। त्यो फोटो भिडियो खिच्ने जस्तो एक खालको ठाउँ रहेछ। ठिक छ, दामी आउँछ आज है। चलो चलो ले चलो हमें इन हवाओं में। एक खालको छ बाटो चाहिँ अफरोड, तर दामी छ है यो सिनारीहरू चाहिँ, जस मजा आउँदो छ। ल हामी चाहिँ गइरहेछौँ अगाडि अगाडि। अब हेरौँ, म त अहिले यता नयाँ पहिलोचोटि आउँदैछु। साथीभाइहरू चाहिँ प्राय आइराख्ने ठाउँ उहाँहरूको, अब मेरो त पहिलो परो क्यार्लु त्यस्तै छ हौ। ठिक छ हौ, ठिक छ। इन्जोय होइन मामा, इन्जोय गर्देऊ न, इन्जोय क्या। भ्लग हेरेकै छौ कि रे होइन, हेर हौ घुम्ने काम त मेरो हो, घुमौँ। अब यहाँबाट चाहिँ फेरि पिच सुरु रहेछ होइन। अब ए सेकेन्ड राइडर फर्स्ट राइडर, अब यहाँबाट चाहिँ पिच सुरु भयो। एक खालकै रहेछ नि त मामा, भिडियोहरू खिच्नुपर्छ ल।
केउली सुरु भयो क्या अब।
केउली सुरु भयो, ल यहीँबाट यो पिचबाटै केउली सुरु भएको रहेछ। भाइ हेर्दै जाऊँ, तुम बहुत सुन्दर दिख रही हो यार। पहाड अहिले मजाले दामी दामी देखिरहेछ। यता गाउँठाउँ पनि रहेछ होइन। अझ खुकुरी कहाँ बासी भात खान्न, बासी भात त मलाई साझी चाहिन्छ खानामा चाहिँ। यहाँबाट चाहिँ केउली सुरु भएको। अब मामा यार फेरि यो अपरोड एक खालकै रहेछ। रोक त मामा, रोक त, रोक त, भाइले रोक्न भन्दैछ। अब यस्तै हो, यहाँबाट अगाडि चाहिँ केउलीतिर लाग्यो होइन। अब एक दुईवटा भिडियो पनि हान्नु पर्ला।
पसलको त्यहाँ नि थियो त अघि।
हामी चाहिँ अब फेरि अगाडि लागेको हो है। ल बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। बाटो घाटो अब के हुन्छ, गाउँ पाखा पखेराहरू। हामी आफ्नै गाउँमा छौँ यति बेला, आफ्नै गाउँतिर होइन, आफ्नै गाउँतिर होइन त, गाउँठाउँतिर। ल है, आफ्नै गाउँठाउँतिर छौँ यति बेला चाहिँ हामी।
ल हामी फेरि धेरै जो आएको नि त, फेरि जम्मू केटाहरू सब आएको नि त हामी।
के छ यहाँ अगाडि, के छ मामा? भिडियो खिच्ने जस्तो ठाउँ छ क्या?
अगाडितिर चाहिँ फुलहरू छ जुन त्यो टिकटकहरूमा भाइरलवाला छ नि, त्यो चाहिँ हेर्न सकिन्छ।
वाह वाह
यता चाहिँ अब हाम्रो केउली भनेको यही। ए हेरौँ न त्यहाँ पौडिँदैछन्।
भयो यार, बिल्ला नहानौँ क्या।
होइन होइन हेरौँ न कत्रो रहेछ कि खोला झरेर।
ए खोला हेर्नलाई हो, म त अरू हेर्नु।
अँ
ल हाम्रो केउलीको खोला चाहिँ यो रहेछ, धेरै पब्लिस चाहिँ नगरौँ लु है। ल यता चाहिँ यसो दारूपाटी गरौँ भन्ने ठाउँहरू रहेछ एक खालको। अब हामी चाहिँ फेरि नखाने पऱ्यो नि त। यता चाहिँ स्कुले नानीहरू पनि रहेछन्। यहाँ माथि स्कुल छ, पढ्न जाऊँ न त। अब जमाना पढ्दैन, अब पढौँ।
पिकनिक स्पट छ।
ल पिकनिक स्पट, यहाँ चाहिँ दारू खाने ठाउँ। कहाँ पिकनिक स्पट भनेर बुझ्छ नि हाम्रो साथीभाइहरूले, दारू खाने ठाउँ। यो चाहिँ सामुदायिक वन उपभोक्ता समूह है। ल एक खालको रहेछ। कता यता माथि हिँड्नु त, फेरि अफरोड हो, फेरि अफरोडतिर रहेछ,
अब फुल अब फुल अफरोड
फेरि फुल अफरोड हो। ल ठिक छ, दामी है त, दामी दामी। तर दुखिया छ यार शरीरै। स्कुल छुट्टी भएको कति बजे यार छुट्टी हुने गरी?
के बार हो र?
आज त मङ्गलबार
4 बजे
4 बज्यो र बजेन होला।
हजुर।
ठिक छ ठिक छ, 4 बजे पनि। यहाँको केटाहरू चाहिँ, केटाकेटीहरू चाहिँ यस्तो सभ्य रहेछन् है, नत्र भए अरू ठाउँको केटाकेटीहरू भए हात उठाएर चिच्याएर दिइदिन्थ्यो एक खालको।
यहाँबाट पुलमा जाने हो।
पुलमा पहिला यताको पुल हेरौँ न त, के छ हेरौँ, घुमौँ, घुम्नै आएको घुमौँ। यहाँबाट तलतिर फेरि अर्कै ठाउँ हो, जानुहुन्न। ए यहाँ चाहिँ झोलुङ्गे पुल पहिला, अनि त्यसको तल काठे पुल, अझै तल चाहिँ खोला होइन मामा। हामी चाहिँ पहिला जान्छौँ काठे पुलतिर है त। हामी झोलुङ्गे पुल धेरै हिँड्यो, अब हामी हेर्छौँ काठे पुल।
काठे पुल भएको यहाँ हो कि तल हो?
अझै तल र काठे पुल भएको यहाँ एउटा झोलुङ्गो यही हो, यहाँ होइन मामा तल्लो। ल यो चाहिँ एक खालको एउटा काठे पुल भएको। हामी चाहिँ यता छौँ।
यहाँनिर रहेछ कि र त
र त यहीँ अहिले त मामा यत्रो पानी परिरहेको नि त अस्ति अस्ति, त्यही भएर बनायो कि। र
भन्नाले अर्को छ र काठे पुल यही हो, माथि नि छ।
के गर्ने माथि जाने सुजन, कहाँ बस्ने भन नि त नि?
बाटो त यस्तै हो, जहाँसम्म गयो नि जान्छ बाटो त।
कति माथि हो, कति माथि?
अलि अलि माथि हो।
10-15 मिनट जाऊँ न त,
अँ त्यति नै हो। त्यहाँ नि काठे पुल हो। हो र
स्योर हो नि? ल जाम जाम जाम
अलि अघिसम्म गयो, धेरै गएको।
ल जाम। हामी फेरि अब यहाँभन्दा पनि अझै माथि जाने कुरो भएको, अब माथितिर लाग्दैछौँ, हेरौँ। अब ड्राइभरमा मामा र सुजन भाइ छन्, म त अब प्यासेन्जर हो, के गर्छन् मलाई थाहा आएन होइन मामा?
मामाको कपाल देखाउनु भयो।
ए मामाको कपाल फेरि अब यो चाहिँ मेरो एक खालको यसरी है। मेरो चाहिँ एक खालको छ यो चाहिँ। अनि मेरो कपाल त के हेर्नु परेर मामाको हेरेर चित्त बुझाओ। मेरो कपाल त अझै हाई लेभलको छ मामाको भन्दा। अब मलाई देखाएको छैन भने चाहिँ मलाई हेर है, मलाई हेरेर के गर्छौ, यो कपाललाई हेरेर के गर्छौ, यो जङ्गललाई हेर, यो बाटोलाई हेर, जिन्दगी रमाउने यार। हेर्दै गरौ, हेर्दै गरौ, रमाउँदै गरौ जिन्दगीमा एक खालको होइन। कस्तो कुराहरू हुन्छ भने अब हिँड्यो हामी आएको आज तल बस्नलाई जाउला आएर खासमा भन्ने। अब हिँड्दा हिँड्दा फेरि केटाहरू त माथि जाऊँ भने यो बाटो मैले मिस गरिरहेको थिएँ, थाहा थिएन मलाई। अब यहाँ आउँदा फेरि अर्कै छ नि त, यहाँको नेचर अर्कै छ, यहाँको क्लाइमेट अर्कै छ, यहाँको यो रहन सहनहरू फरक छ। अब कोही ठाउँको केटाकेटीहरू एकदम हाउ हुन्छन्, कोही ठाउँको केटाकेटीहरू एकदम शान्त स्वभावको हुन्छन्। अब यहाँ शान्त स्वभाव छ क्या, यो वातावरण नै शान्त छ। मेरो बाइकको साउन्ड पनि अति ठुलो सुनिरहेको क्या, अब त्यही स्कुटरको साउन्ड पनि अति ठुलो सुनिरहेको क्या। यो चाहिँ के भयो भने ठाउँ वातावरण परिवेशले फरक पार्छ भन्ने चाहिँ यही हो क्या। हामी बिस्तारै बिस्तारै जाउँ, अहिले फेरि हामीलाई भैँसी सरले लखट्नु होला भन्ने डर हुन्छ एक खालको। नलखट ल, यहाँ आफै डराउँदो रहेछ भाइको। अब यहाँ आयो फेरि अर्को पुल,
म यहाँबाट उता खोलामा गएको के।
तम माथिल्लोपट्टि बसौँ न एकैछिन। हामी एकदम यहाँ चाहिँ अर्को काठे पुल रहेछ एक खालको, हेर्न माथि फेरि
जाला के रे काठ, जाला के रे।
यो मजाले गयो क्या यो, हेर त आवाज आयो। हामी चाहिँ अब एकैछिन यतै बस्छौँ, गीत सित सुन्छौँ, रमाउँछौँ होइन। हामी चाहिँ यहाँबाट बाइक निकालेर, बाइक चाहिँ हामीले यहाँ राखेको थियो एकैछिन फोटो खिच्नलाई, उता अर्को बाइक लिन गइरहेछ। अब यहाँबाट चाहिँ यो लभली भ्यूलाई छोडेर चाहिँ हामी फेरि यो बाटो तल जान्छौँ है त। यहाँबाट अगाडि बढ्यो, त्यो ठाउँलाई चाहिँ त्यही छोड्यो। भाइ उताबाट स्कुटर लिएर आउँदैछ र हामी चाहिँ यहाँबाट हिँडिरहेछौँ। अगाडि गएर अझै तलपट्टि चाहिँ एक दुई ठाउँमा भिडियो फोटोहरू हुन्छ अनि भ्लगहरू आउँछ। चाहिँ यसरी बाटो विरुद्ध दुरुस्तै छ है। ल बाइक चाहिँ अगाडि लाग्यो, हामी पनि निस्क्यौँ, यहाँबाट पनि निस्किसक्यौँ। अब यता मामाले बाइक छोपे, अर्कोले स्कुटर। इन्डिकेटर अफ गरेर मामा, यहाँ जङ्गलमा इन्डिकेटर के काम यार। अब फेरि यहीँ छ बाटो, एक खालकै छ होइन। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ, तल एउटा फुलै फुलको बगैँचातिर जाने कुरा छ होइन। अब हेर्दै जाऊँ, हामी घुम्न आएको, घुम्ने त घुमो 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 घुमो, पढेर बस्ने काम त तिमीहरूको हो। हामी चाहिँ यहाँबाट निस्किसक्यौँ, पहिलो डाँडाबाट निस्केर दोस्रो डाँडामा तल झर्दैछौँ। तल त्यो फुलै फुलको बगैँचाहरू भएको ठाउँमा यस्तै छ। फुलै फुल भन्दा पनि त्यहाँ त्यो अहिले भाइरल ठाउँ छ भन्ने सुनेको थियो, अब त्यहाँ पुग्छौँ हामी। यस्तै छ, समय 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 समयले दिएको हरेक कुराहरूलाई सिक्दै सिकाउँदै फुल्दै फुलाउँदै यसरी हामी हिँड्दैछौँ। मामा ब्रेक छैन ल, थाहा छ नि एक खालको भान्साको बाइक। अब यसरी नै हिँड्दैछौँ। पौडी खेल्नु छ भने चाहिँ यहाँबाट तल गएर उतापट्टि खोलामा गएर खेल्नु, पिकनिक खेल्नु छ भने यहाँ खेल्नु, पिकनिक खेल्नु मिल्यो होइन। अब हामी चाहिँ यसरी नै तल तल झर्दैछौँ। फर्किनु त पऱ्यो, चढिसक्नु जाँदै हो। अब बुढो यस्तै बनाएर बास यसै बस्न पनि सकिएन, त्यसले गर्दाखेरि हामी फर्किँदैछौँ। र फर्किने क्रममा हामी फेरि एकचोटि केही तर्फ मोडियौँ जहाँ फुलहरूका बगैँचाहरू छन्। यो छ सेतो धुलो, यहाँ चाहिँ यस्तो बवाल आउँछ क्या, ठ्याक्क यो सनसेट हुने बेलाको टाइम चाहिँ नि त अझै अझै डिम भयो र अझै सनसेट भयो भने चाहिँ बब्बाल आउँछ क्या। तर पनि हामीले जे जति सक्छ त्यति चाहिँ है। यस्तो सुन्दर ठाउँ छ क्या, प्रकृतिमा रम्ने ठाउँहरू भनेको यस्तो ठाउँहरू छ। प्रकृतिको स्वयं कुदरत हो नि त, नियम हो नि त। कहाँ हामी घरमा बस्न जन्मे कि होइन। एक फ्रेम सनसेट र यो फ्लावर्सहरू दामी छ नि होइन। यी कुराहरूमा मजा आउँछ क्या मलाई चाहिँ। सो सकेको घुमौ, घुम्ने हो जति सक्दो। यस्तो ठाउँहरू त कति छ कति छ क्या, तर हामीले देखाएको छैन नि त। यसलाई एटलिस्ट हामीले बुझौँ, सिकौँ, जानौँ। हामी धेरै त सकिन्न, अब यस्तो त कति छ कति छ होइन।
जति सकिन्छ म हिँड्न चाहन्छु या रम्न चाहन्छु। सुजन एकचोटि फेरि लास्ट लुक हेरौँ है त, दामी देखिएछ नि होइन। अझै राम्रो आउँदै गएको छ कि त्यो सनसेट अझै डुब्दै गइरहेछ, तर हामीसँग चाहिँ टाइमको अभाव छ, त्यसले गर्दा हामी निस्किँदैछौँ है। फुलै फुलको यो फुल चाहिँ यहीँ बगैँचाबाट टिपेर ल्याएको। ल अझै यताबाट देखाइदिन्छु है, एक खालको छ नि त है। ल आउनु पऱ्यो। अब चाहिँ हामी फर्किँदैछौँ है। अब सरीगुणमा फर्किनै पर्ने अवस्था आयो, के हार्नु। यो डुब्दै गरेको घाम फेरि हामीलाई सम्झाइदिन्छ आफ्नै गुण। अनि अब गुणतिर फर्किँदैछौँ। ठिक छ नि होइन? दामी छ मामा, केही भन्नु छ?
तिर्खा लगाइराख, पानीको धारो खोज्दैछु म।
वाउ, ल अब एक खालको पानीको धारो खोज्दैछन् केटाहरूले है त। सरी गुणतिर फर्किँदैछ र यो ब्युटिफुल भ्यू छोडेर जाने मन त थिएन, तर अस्ताउँदै गरेको सूर्यले त आफ्नो चन्द्रमालाई छोडेर रोडमा फर्किन बाध्य हुन्छ है। अब चाहिँ हामी यहाँबाट उता चाहिँ बुटोल लाग्छ, बुटोल लाग्यो भनेपछि चरीगुडमा फर्कियो है त। फाइनली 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 चरीगुडमा फर्किसकेको छ र चरी बुटोलमा आइसक्यो है। ल यस्तै गरी फिरेन्ते होको यहाँसम्म भ्लग हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। Thanks for watching.